शम्भुका मुखदेखि राज्य अभिषेक रामको सुनिथिन् जसै। सोधिन् पार्वतीले सदाशिवजी थिए लीला पछिका तसै। पृथ्वीमा कति वर्ष राज हुन गयो लीला तहाँ कुन भया। कस्ता रीतसित राज्य छोडी रघुनाथ वैकुण्ठ धाममा गया। शम्भो श्री रघुनाथका जति त छन् लीला कृपाले गरी। आज्ञा आज होस् म सुन्छु भगवन बिन्ती छ पाऊ परे। यो बिन्ती जब शम्भुका चरणमा श्री पार्वतीले गरिन्। सब लीला प्रभुका कया शिवजीले खूब हर्षमाती परिन्। रावण मारी उतारी भारी भूमिको राम राज्य गर्छन् भनी जानी एक दिन त गया ऋषि अनेक। भेटौँ सीताराम भनी दुर्वासा भृगु अङ्गिराई पनि छन्। कश्यप र वामदेव भया विश्वामित्र असित्र कण्व सहितै सप्तर्षि अत्रि गया।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
सब शिष्य सहितै अगस्त्यजी गया द्वारमा पुग्या थ्या जसै। हाजिर जल्दी पठाई मर्जी भई सब पहुँच्या हजुरमा तसै। पूजा सब ऋषिको गर्या प्रभुजीले सबलाई आसन दिया। खुसी सब ऋषिगण भया हजुरमा जो जो गयाका थिया। पहिले प्रश्न गर्या तहाँ कुशलको रामले आदर गरी। सोध्या सब ऋषिले पनि कुशलको विस्तार बडो प्रेम गरी। बिन्ती सब ऋषिले गर्या हजुरमा वामित ठुलो काम भयो। पृथ्वीको अति भार इन्द्रजित हो भार त्यही जाँदा गयो। वीर हुन् रावण कुम्भकर्ण त पनि यो इन्द्रजित झन् जबर वीर हो त्यो पनि मारी बक्सनु भयो। को जित्न सक्थ्यो अबर लङ्कामा यिनी दुष्टको मरण भो। साँचा विभीषण थिया पाया राज्य कनक झैँ र खुसीले चाकर सदाका भया।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
जो दक्षिणा अभयको अघि हो दियाको सो पूर्ण गर्न कन दुष्ट हरिलियाको। देख्यौं कृतार्थ हुनुभो रघुनाथले मर्थ्याई राक्षसहरू अरू देखि कैले।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
बिन्ती ऋषिको सुन्या प्रभुजीले आश्चर्य मान्या पनि, क्याले रावणदेखि झन् अति ठुलो भो इन्द्रजित वीर भनी। सोध्या सब ऋषिका अगाडि र तहाँ सामने अगस्त्य थिया। यस्तो हो तब वीर सुन्यौ भनी सबै विस्तार बताए दिया। ब्रह्माका सुत हुन् पुलस्त्य तपका खातिर सुमेरु गया। राजर्षि तृणबिन्दुका नजिकमा आश्रम ती गर्दा भया। तप गर्थ्या तही देवपुत्रीहरू सब आएर खुब गान गरी नाच्थ्या हास्य कला अनेक तरहका गर्दै नजरमा परे। तपको विघ्न हुन्या पुलस्त्य ऋषिले बुझ्या बडा धीर थिया। जुन स्त्री देख्छु म गर्भिणी उही होस् भन्या सरापो दिया। भाग्या सब तृणबिन्दु पुत्री त सुनि सामने नजिकमा गइन्। देख्ता ताही पुलस्त्यले रति उसै झट गर्भिणी पो भइन्।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
कामिन खुब डरले पितासित गइन्, जान्या पिताले पनि छोरी गर्भिणी भइछ आज ऋषिका साँचा वचनले भनी। जानी छोरी पुलस्त्यजी कन दिया जल्दी नजिकमा गए। ती कन्या ती पुलस्त्यले पनि लिया अत्यन्त खुसी भई। तिनका पुत्र त विश्रवा हुन गया खुब ब्रह्म जान्या मुनि। भारद्वाज ऋषिले तिनैकन दिया छोरी बडा गुण सुनि। तिनका पुत्र कुबेर भया गुण निधान तिनले तपस्या गरी। ब्रह्मालाई रिझाउँदा ती धनका मालिक भया त्यस घरी। मालिक दौलतको गराएर गरुन् यसमा सयल खुब बनी। ब्रह्माले तै फेरि पुष्पक विमान तिनलाई दिया पनि। त्यसै माथि चढी पितासित गई तपको सबै फल कया सब पाया तर बास त पाइन कता जाउँ म भन्दा भया।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
सुन्या बिन्ती कुबेरको र खुसी भई ती विश्रवाले पनि। लङ्का खाली थियो र त्यही दिनुभयो लो राज्य गर्जा भनी। लङ्कामा अघि राज्य राक्षसहरू गर्थ्या बडा वीर थिया। तिनकै खातिर विश्वकर्म खुसी भए लङ्का बनाइदिया। आजकल राक्षस विष्णुले जितिलिँदा भागेर पातालमा लुक्ना खातिर गई गया र सहरै खाली छ यस कालमा। आज्ञा यति दिया कुबेर कन तहाँ ती विश्रवाले जसै लङ्कामाथि कुबेर गइकन बस्या राज गर्न लाग्या तसै। एक दिन कैकसी छोरी लिकन ठुलो राक्षस सुमाली पनि डुल्थ्यो यस पृथ्वी विशेष अब घुमे हेरौँ तमासा भनी पातालबाट सयल गरौँ भनी आएर डुल्दा तहाँ पुष्पकमाथि चढेर खुबसित सयल गर्थ्या कुबेरजी जहाँ।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
लाग्यो दृष्टि सुमालीको र मनले मान्यो बडा हुन् भनी यस्ता वीरकुलमा कसो गरी हुनन् यस्तो चितायो पनि। लाग्यो कैकसीलाई भन्न अहिले पुत्री यति काल गयो कोही वर पनि आउँदैन गरौँ क्या यौवन त तिम्रो भयो। तस्मात् आज त विश्रवा ऋषिजी थिए जाऊ र सामने गए हात जोरी ऋतुदान माग तिमीले दासी चरणकी भए। यस्ता पुत्र हुनन् अवश्यै हुनै का पुत्र हुन् वीर भनी छोरीलाई त विश्रवासित तहाँ त्यसले पठायो पनि। जल्दी कैकसी विश्रवासित गई सामने खडा भइरहिन् पृथ्वीतर्फ नजर दी चरणले लेख्ती जमिनमा भइन्। चेष्टा कैकसीको नजर गरी तहाँ ती विश्रवाले पनि कन्या कसकी त होस् बता किन यहाँ आइस अगाडि भनी।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
सोध्या कैकसीलाई लाज हुन गयो लाजका सकसमा परिन् ध्यानैले सब जानी बक्सनु होस् यस्तो त बिन्ती गरिन्। सुन्या बिन्ती र झट विचार पनि गर्या मालुम भयो सब जसै छोरा पाउन आइछस् भनी तहाँ बोल्या ऋषिले तसै। बेला दारुण पारी आज ऋतुदान मागिस म दिन्छु पनि दोटा पुत्र हुनन् भयङ्कर स्वरूप बेला सरीका भनी। भारी बात गरी दान दिया र ऋतुको ती बात जसै ता सुनिन् कुन्द्रितले अब पाऊ पुत्र बढिया यस्तो बहुतै गुनिन्। बिन्ती कैकसीले गरिन् उही बखत, कामित पति भई पनि त्यस्ता पुत्र बुझाउला म कसरी, यो मन कठिन भो भनी सुन्या बिन्ती तहाँ दया पनि उठ्यो। ती विश्रवाको पनि तेस्रो पुत्र हुन्या छ रामचरणको, दास बुद्धिमान खुब भनी।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
पत्नी कैकसीलाई यति ऋषिले दिया कृपा खुब गरे, खुसी कैकसी भई गइन् ऋषि रया ध्यानमा बहुत मन धरे। जन्म्यो रावण पूर्ण गर्भ जब भो, शिरदश भुजा 20 धरे। उल्कादि भया अनेक तरहका कामिन भूमि खूब गरे। रावणका पछि कुम्भकर्ण अति वीर जन्म्यो उसैका मनी। जन्मी शूर्पणखा पछि गुणनिधान जन्म्या विभीषण पनि। शान्तात्मा बढिया विभीषण भया बस्थ्या ती शास्त्रै सुनि। दुष्टात्मा अति कुम्भकर्ण हुन गो डुलेर खान्थ्यो मुनि। बहिनी शूर्पणखा भई जगतमा दुष्टात्मा भई डुल्दथे। नक्कट्टी भई गएपछि हजुरका तेजले कहाँ बाँच्दथे। रावणको त बखान कहाँ तक गरौँ, सब लोकको रोग सरी लाग्यो रावण बढ्न रोज भय दिँदै तीन लोक बसैमा गरे।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
सर्वान्तर्यामी साक्षी हृदय हृदयमा आत्मरूपले रह्याका निर्मल सर्वज्ञ पूर्णै प्रभु पनि नरको रूप अहिले भयाका। सोध्नु भो आज लीला गरिकन त सबै रावणादिहरूको विस्तार बिन्ती म गर्छु अरू पनि भगवन तेज हर्या जो अरूको।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
ब्रह्मस्वरूप प्रभु भनेर हजुरलाई जानेर डुल्छु म अनुग्रह केही पाए। यस्तो अगस्त्य ऋषिले जब बिन्ती लाया, साँचो कुरो प्रभुजीले ऋषि थै बताया। माया छ यो सब जगत भनी नित्य जाने, आनन्द विषयमा रतिभर नमाने। मेरो भजन गरिरहोस् सब पाप हर्न्या, यही उपाय छ सहज सित पार तर्न्या।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
एक दिन पुष्पकमा चढिकन कुबेर आया पिता थै जसै, देखिन कैकसीले र पुत्रसित गई केही भन्न लागिन् तसै। देख्यौ पुत्र कुबेरलाई तिमीले सब द्रव्यका छन् धनी, गर्छन् पुष्पकमा शयल खुसी हुँदै तेजस्वी देख्दै पनि। जस्तो यत्न गरेर हुन्छ तिमीले सो यत्न अहिले गरी, सबको मालिक भई शयल गर अनेक यस्तै यिनैले सरी। रावणले यी वचन सुनि जननीकै सामने प्रतिज्ञा गर्यो, हे मातर म बडै भएर रहुला क्या आज चिन्ता पर्यो। यस्तो बात कैकसीसित गरी तप गर्न रावण गयो, गोकर्णेश्वरमा गई दृढ भई तप गर्न लाग्दो भयो। रावणका सँग कुम्भकर्ण विभीषण भाइ दुवै ती गया, ईश्वरलाई गरौँ प्रसन्न भनी खूब तिनले पनि मन दिया।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
तप गर्दा हुँदी कुम्भकर्ण वीरको तहाँ अयुत वर्षको टेकिएक चरण विभीषणजीको 5000 मात्र भो। रावणको त बखान कहाँ तक गरौँ, ठुलो तपस्या गर्यो। खुब एकाग्र भएर रोज प्रभुजीका ध्यानमा बहुत मन धर्यो। 10,000 जब दिव्य वर्ष बितिगो एक शिर तसै होम गरी, यस्तै रीतसित 9 शिर पनि हुम्यो भक्ति प्रभुमा धरे। 9 शिर होम गरी शिर दसै पनि तहाँ दिनै तयार भो जसै। ब्रह्मा आई हटाई वर दिन तयार हुनु भयो पो तसै। हे रावण वर माग दिन्छु अहिले इच्छा बमोजिम भनी, ब्रह्माबाट दया भयो र खुसी भए माग्यो तहाँ वर पनि। हे नाथ वर त अमर म पाउन मरु कोही वीरदेखि कसै, मानिसको त डरै म मान्दिन रति मेरा सदा छन् बसै।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
पनि लौ भनेर वरदान मागे बमोजिम दिया। काट्याका पनि शिर तयार गरिदिया जस्तै अगाडि थिया। ब्रह्माजी तै फेर विभीषणजीका सामने नजिकमा गया। इच्छा क्या मनमा छ माग उही वर दिन्छु म भन्दा भया। माग्या वर खुसी भई विभीषणजीले हे नाथ निरन्तर मती धर्मैतर्फ रहोस् अधर्मतिर ता कहिले नलागोस् रति। ब्रह्माले अधिकै दया गरिदिया होला तँलाई भनी मागेनन् त पनि तहाँ गरिदिया कल्पान्त आयु पनि।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
फेर कुम्भकर्ण वीरका अघि जल्दी आए, आज्ञा भयो अब त दिन्छु म वर तँलाई। क्या माग्दछस् भनी दया हुन गो जसै ता, जिह्वा विषे गएर बाणी बसिन् तसैता।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
बाणीले जब मोह खुबसित भयो घतको विगतको पनि थाहा केही भएन त्यसकन त यस्तो म मागौँ भनी। माग्यो मूढ भएर यही वरदान निद्रा 6 महिना परोस्, एक दिन मात्र मलाई खान पिनका खातिर निद्रा टरोस्। यस्तो वाक्य सुनेर त्यही वरदान दिया प्रभुले जसै, सुन्या त्यो वरदान देवगणले खुसी भया सप्तसै। जिह्वादेखि सरस्वती जब गइन् खेत त्यस बखतमा पर्यो, इच्छा ईश्वरकै रहेछ बलवान भन्या विचार्यो गर्यो। बाबु कैकसीको सुमाली खुसी भो पायो र यो सब खबर, आयो जल्दी तहाँ प्रहस्तहरू धेर, सँगमा थिया वीर जबर। रावणका अघि गई भन्यो खुसी हुँदै, हे पुत्र खुब काम गर्यौ, विष्णुको अघि डर थियो अब गयो, सन्ताप तिमीले हर्यौ।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
लङ्कामा अघि राज्य राक्षसहरू गर्थ्या बडा खुस थिया, विष्णुले गई छिन्न भिन्न गरी सब राक्षस धपाइदिया। क्यारौँ जोर्न पुगेर भागिकन सब पाताल गएका थियौँ। तिम्रो आज सहाय पाइकन पो आई बताइदियौँ। आजकाल राज्य कुबेरको छ तिमीले मागी बलात्कार गरी, जुन पाठले गरी हुन्छ लेउ अहिले स्थान छैन लङ्का सरी। राजाको त हुँदैन बन्धुसितको बन्धुत्व धर्मै पनि, यो सन्देह नमानी कति कसरी लङ्का मलिउँ भने। यस्तो बिन्ती सुमालीको सुनि भन्यो लङ्का कसोरीहरू दाजु हुन् पितृतुल्य छन् तै बसुन् अन्तै बसुला बरु। यस्तो रावणको वचन सुनि तहाँ सामने प्रहस्तै सर्यो। रावणको मन फेर फिराउन बहुत शिवलाई बिन्ती गर्यो।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
हे नाथ कश्यप पुत्र हुन् यी जति छन् देवता र राक्षसहरू, लड्थ्या ती पनि ता भन्या त अरूको बिन्ती कहाँ त गरौँ। तस्मात् आज कुबेर छन् त पनि सो लङ्का लिन्या हो भने। हात जोरी बिनती गर्यो र सुनि त्यो बिन्ती त मान्यो पनि। बेसै बिन्ती गरिस् भनी उही बखत दौडी त्रिकुटमा गयो। छोड्यो दूत प्रहस्तलाई र कुबेरलाई निकास्तो भयो। बाबुको मतलब बुझिकन कुबेर छोडेर कैलाश गया। तप गर्दा शिव खुस गराई शिव थिए बिन्ती ती गर्दा भया। इच्छा माफिकको बनाउन कुशल जो विश्वकर्मा थिया, तिनले बेसलका पुरी पनि कुबेरलाई बनाइदिया। दिक्पाल भई ती कुबेर रया शिवजीले तिनमा दया खुब गर्या। शम्भुको करुणा हुँदा त अरू झन् आनन्द सागर पर्या।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
रावण राक्षस सब लिएर खुसी भई लङ्का सहरमा बस्यो। तपको जोर बलवान जित्यो सब जगत, सन्ताप सबैमा पस्यो। विद्युत जिउवा ठुलो निशाचर थियो, त्यसलाई बहिनी दियो। ती मन्दोदरीलाई आई मयले दियो र त्यसले लियो। ती मन्दोदरीलाई दिकन दियो शक्ति अमोघ खुस भई।
बिहा भो पछि कुम्भकर्ण वीरको प्रहलाद कुलमा गए। शैलुस नाम हुन्या बहुत बलवान गन्धर्व राज कोही थिया। तिनकी छोरी थिइन् विभीषण बडा जानेर चोरी दिया। जन्म्यो रावणलाई पुत्र बलवान जो जन्मदैका घरी लाग्यो रुन त शब्द भो अति ठुलो। खुब गर्जन्या मेघसरी मेघ झैँ शब्द गर्यो भनेर तही नाम त्यसको रह्यो मेघनाद। यसको बल यतिसम्मको छ भनियो लागेन त्यसको त साध।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
निद्राले पनि कुम्भकर्ण कन खुब पक्ड्यो सकसमा पर्यो। हे नाथ सुत्छु म ठाउँ पाउँ भनियो हात जोरी बिन्ती गर्यो। त्यस बीचमा तै सुत्नलाई बढिया गुफा तयारी गर्यो। ताही गइकन कुम्भकर्ण वीरको खुब मस्त निद्रा पर्यो। ब्रह्माको सब देव दैत्यहरूको जो श्री थियो सबभरि लाग्यो रावण नाश गराउन अनेक रङका उपद्रव गरे। पाया थाह कुबेरले र किन यो गर्छस् उपद्रव नगर भन्न खातिर दूत पठाउनु भयो बोला चतुरो जबर। दूत गई बिन्ती गर्यो त झन् बिखुसी भई उठ्यो ठुलो रिस गरी। जल्दी गई ती कुबेरको जिती लग्यो पुष्पक विमानै हरि। कुबेरलाई जिती यमै पनि जित्यो, जित्यो वरुणै पनि। पहुँच्यो स्वर्ग विषय पनि खुसी हुँदै फेर इन्द्र जित्छु भने।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
एक ठक्कर लडी इन्द्रले त सहजै पक्डेर पाता कस्या। हुर्मत रावणको गयो खुसी भई सम्पूर्ण देवता पस्या। यो थाहा भई मेघनाद रिसले आयो अगाडि सरी। जित्यो इन्द्रजीलाई त्यस बखतमा भारी लडाईँ गरे। रावणलाई फुकाए इन्द्र कनले फर्केर लङ्का गयो। जित्यो इन्द्र र इन्द्रजित भनी ठुलो नाम ताहीदेखि भयो। ब्रह्मालाई खबर भयो र फुनका खातिर दौडी गया। धेरै बर्दी मेघनाथ कन खुसी गर्दै फुकाउँदा भया। ब्रह्मा इन्द्रजीलाई फोइकन फेर जानुभयो धाममा। लाग्यो रावण फेर जगत जितु भने सहजै एक दिन त तौल्यो पनि।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
नन्दीश्वर कन रिस उठ्यो र रिसले दिया सरापै पनि। मानिस बानर शत्रु भइकन सहज मारुन तँलाई भनी। ताहाँदेखि त कार्तवीर्यसित गो संग्राम खातिर जसै पुग्थ्यो तिनसित जोर कहाँ सहजमा पाता कस्या पो तसै। मेरो नाति भनी पुलस्त्य ऋषिले आएर बिन्ती गरी बन्धनदेखि फुकाई बक्सनु हुँदा लाज भई फिर्यो त्यस घरी। फेरि रावण बाली जित्छु भनी गो साथमा अनेक वीर गया। बालीले पनि पक्री त्यसकन तहाँ खुब काखी चेप्ता भया। काखीमा मिची चार समुद्र घुमी फेर छोडिदिया थ्या जसै मैत्री गर्छु भनी मित्यारी गरी खोप लाजमा नि फर्क्यो तसै। ती बाहेक अरू वीर सबै बस गर्यो तिन लोक विशेषण जति यस्ता वीरहरू मारी बक्सनुभयो। बिन्ती गरौँ यो कति।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
नारायण हुनुहुन्छ विष्णु भगवान सब यो चराचर पनि। जो देखिन्छ कहिन्छ शास्त्रहरूले नारायणै हो भने। ख्वामितका अघि नाभिमा कमल भो ब्रह्माजी ताही भया। बाणीले सँग अग्निता हजुरको मुखदेखि निक्ली गया। बाहुदेखि त लोकपाल हुन गया यी चन्द्र सूर्य पनि। आँखादेखि भया दिशाहरू भन्या कानदेखि शब्दै भने। सबको प्राण तयार भयो हजुरका प्राणदेखि मुख्य भए। नासादेखि त वैद्य अश्विनी कुमार वेदाङ्गमा पार गए। जङ्घा जानुरु जघन्यति शरीर देखि भुवर लोकहरू कोखादेखि त चार समुद्र हुन गो वर्णन कहाँ त गरौँ। निष्क्यास्तन दुईदेखि इन्द्र र वरुण दुवै दिशाका पति रेतैदेखि त बालखिल्यहरू सब निस्क्या तपस्वी अति।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
धर्म विवेकका यमराज तिलिङ्गदेखि भया। मृत्यु तागुददेखि रुद्र त हजुर कारिसदेखि भया। हाडदेखि जति पर्वत आदिहरू छन् केशदेखि सब मेघ पनि। जो छन् औषध रोमदेखि ती भया नखदेखि सब स्वर पनि। विश्वात्मा हुनुहुन्छ नाथ पुरुषहरू माया त शक्ति लिन्या। खुसी भइकन देवताकन सदा अमृत पियाए दिन्या। ख्वामितकै त छ सृष्टि सब जति छ यो संसार चराचर धरे। बाँच्याको पनि देखिन्छ भगवन आधार हजुरकै गरे। जस्तै दुध विषय रहन्छ भरिपूर घिउ हिरित गरी सब चिजमा हजुरै पसिरहनुभयो। सर्वान्तरात्मा हरि हुन्छन् सूर्यहरू प्रकाश हजुरकै तेजले हजुर सब धनी। ख्वामितलाई त नाथ प्रकाश गरिदिन्या छैनन् अरू कोही पनि।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
ज्ञानी जनहरू देख्दछन् सकल रूप अज्ञानी अन्धासरी। देख्दैनन् प्रभुलाई मूढ हुन गई घुम्छन् विपदमा परे। योगी भइकन वेद शीर्षहरूले खोज्छन् त देख्छन् पनि। यस्ता रीतसित यो चराचर विषय श्रीराम रह्या छन् भने।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
बकबात गर्या प्रभु हजुर सित रिस नमाने रक्षा होस् प्रभु अनुग्रह पात्र जाने। चिन मात्र द्वितीय नित्य हजुरलाई भच्छु निरन्तर टहल गरे हर्ष पाए।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
बाली सुग्रीव इन्द्र सूर्य सुत हुन् भन्या सुन्याको त छु। कस्ता रीतसित जन्म भो यी दुईको विस्तार समेत खोज्दछु। विस्तार सुन्न म पाऊँ सब भनी हुकुम रामको भएथ्यो जसै। विस्तार खुसी भए अगस्त्य ऋषिले बिन्ती गर्या सप्तसै। ब्रह्मा 400 कोशको गरी सभा सुमेरुमाथि थिया। ईश्वरलाई रिझाउनाकन तहाँ खूब योगमा मन दिया।
लोभमा चित्त बढ्यो र भक्ति रसले आँसु खसाया जसै। आँसुको तही वीर बानर बन्यो आश्चर्य मान्या तसै। ब्रह्माका मनमा दया पनि उठ्यो, बोल्या वचनले पनि मेरा नित्य नजिकमा रहु यहाँ कल्याण होला भनी। ब्रह्माका यी वचन सुनेर खुसी भई वही नजिकमा रह्यो। फलफुल खाएर त्यही पर्वत विषय त्यो नित्य डुल्दो भयो।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
लाग्यो पानी पियास र कूप नजिकै देख्यो र पहुँच्यो तहाँ। आफ्ना छाई विषय नजर परिगयो त्यो कूप हेर्दा महा। अर्कै बिरसरी मानि त्यही कूपमा कुदी पसेथ्यो जसै। अर्को कोही नदेखि फेरि झटपट उफ्रेर निस्क्यो तसै। निस्क्यो बाहिर कूपदेखि तसल स्त्रीको स्वरूप बनी। लाग्यो खेद मनमा कसो गरी भया स्त्रीको स्वरूपको बनी। देख्या इन्द्रजीले र त्यही बिचमा तिनमा बहुत मन भयो। पक्र्या इन्द्रजीले र वीर्यत गिरी सब बाल देशमा गयो। त्यही वीर्य त एक कुमार हुन गयो, बालमा गिर्याको पनि बालैदेखि भयो भनिकन रह्यो। नाम बाली वीर भो भनी माला काञ्चनी पुत्र जानी बढिया एक इन्द्रजीले दिया। बाबुको करुणा बुझेर खुसी भए त्यो बाली वीरले लिया।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
त्यस बीचमा तही सूर्य आएर नजर लाया तसै स्त्री महा। सूर्यका पनि वीर्यपात हुन गयो ग्रीवा विषय पो तहाँ। त्यही बीच पनि वेश कुमार जब बन्यो ग्रीवा विषेक जसै। ग्रीवादेखि भयो भनेर तिनको सुग्रीव नाम भो तसै। सूर्यले पनि पुत्रलाई बलवान सहाय दिन्छु भनी। वीरमध्ये बलवान थिया र हनुमान ज्यूलाई दिया पनि। सुग्रीवका सँगमा रह्या ती हनुमान श्री सूर्यधाममा गया। बाले सुग्रीव दुई पुत्र सहजै ती बानरीका भया। बाली सुग्रीव दुई पुत्र सगमा लिसुत्न खातिर गइन्। प्रातःकाल विषेत फेरि अघि झैँ ती स्त्री पुरुषै भइन्।
स्त्री रूप भइकन बाली सुग्रीव दुवै जन्म्याई पुरुष भया। ब्रह्मालाई गरौँ प्रणाम भनी दुवै छोरा सँगै गया।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
ब्रह्मालाई खबर भयो र खुसी मन तिनको गराया पनि। किष्किन्धापुरी दिन मन शुभ भयो आश्रित अनाथो भनी। थियो एक तही देवदूत बलवान हाजिर र मर्जी पनि। ब्रह्माको हुन गो लगेर गरिदे यसलाई राजा भनी। किष्किन्धापुरीमा लगी तिलक दे खूब राज्य शोकमा परोस्। सात द्वीपमा जति बानरादिहरू छन् तिनमा हुकुम यो गरोस्। ईश नारायण भारी हर्न भूमिको रामचन्द्र हुनन् जसै तिनैलाई सहाय दिन कनता तत्पर हवोस् यो तसै। किष्किन्धापुरीमा लगी तिलक दे भन्या हुकुम भो भनी त्यस रिक्षाधिपलाई लैगिकन झट राजा बनायो पनि। त्यो रिक्षाधिपका ती पुत्र दुई हुन् बाली र सुग्रीव भनी। सब विस्तार गरे सक्या हजुरमा मालुम थियो तापनि।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
किष्किन्धा तहिँदेखि बानरकी भई सुग्रीवहरू छन् तहाँ। सर्वेश्वर हुनुहुन्छ ता हजुरमा क्या धेर बताऊँ यहाँ। नित्यानन्द चिदात्मनाथ हजुरले लीला स्वरूप यो धरी ब्रह्माजी कन खुस गराउनु भयो सम्पूर्ण भूभार हरि।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
बाली र सुग्रीव दुवै कन धर्म जाने कीर्तन गरोस् त गुण जन्म सबै बखाने। सम्बन्ध केही रघुनाथ सित पर्न जाए पाप छुट्छ धर्म पनि बढ्दछ त्यसलाई।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
वर्णनता यति कर्मले हजुरको हुँदैन थियो तापनि वर्णन गर्छ जगत यहाँ कि रघुनाथ सब ताप हरौँला भने। अर्को आज कथा कहन्छु रघुनाथ सीताजीलाई पनि। रावणले हरिलै गयो त यही हो त्यसको इरादा भने। रावणको र सनत कुमार ऋषिको एक दिन भयो भेट कहीँ। सोध्यो रावणले परिचरणमा केही बात ऋषि थिए तही। ब्रह्मनको बलवान छ देवहरूमा आधार कसको गरे। जित्छन् सब रिपुलाई देवगणले सामने अगाडि सरी। कसको पूजन गर्दछन् द्विजहरू जो योगी हुन् सो पनि। कसको ध्यान कन गर्दछन् सहजमा संसार तरौला भने। यसको निश्चय कति पाइन अनेक कस्तै विचार्दा पनि। ठुलो कुन छ बताई बक्सनु होस् यही छ ठुलो भने।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
सुन्या प्रश्न सनत कुमार ऋषिले यस्ता डबलको जसै। जान्या रावणको र आशय उसै माफिक बताया तसै। सुन्यौ रावण एक हरिसरी ठुलो मिल्दैन अर्को कबै। देउताका सब दानवादीहरूका आधार यिनै हुन् सबै। जसले नाभि कमल विषेत भगवान ब्रह्माजी पैदा गरी तीद्वारा जगतै बनाउनु भयो ठुला तिनै हुन् हरि। इन्द्रादिहरू जित्दछन् रिपु सबै आधार हरिकै गरी। ध्यानले योगीहरू तिनै कन भजी जान्छन् सहज पार तरी। रावणले यी वचन सुन्यो र ऋषिका बिन्ती गर्यो फेर त विष्णुले जति मार्दछन् रणमा ती बस्न जान्छन् कहाँ। दोस्रो प्रश्न सुन्या तहाँ ती ऋषिले यस्ता प्रकारको जसै उत्तर फेरि दिया कृपा गरी तहाँ त्यसलाई तिनले तसै।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
देवताले जति मार्दछन् ती त अनेक स्वर्गादिको भोग गरी। कालान्तर पछि जन्म हुन्छ तिनको पृथ्वी तलैमा झरी। जसलाई हरि मार्दछन् उ त तसै जान्छन् तुरुन्तै अनि मुक्तै भइकन बस्छ जन्म तसको हुँदैन कहिले पनि। यस्ता सत्य वचन सुनि मन बुझ्यो रावण भयो खुस पनि। संग्राम श्री हरि थै गरी तै मरी मुक्तै म हुन्छु भनी। यस्तो सुर मनमा जसै दृढ गर्यो जान्या ऋषिले पनि। खुसी भई ती सनत कुमार ऋषिले आशिष दिया पनि। हे रावण सुन वत्स जो छ मनमा स्वाभीष्ट सिद्धि सबै तिम्रो लो परिपूर्ण हुन्छ मनमा। शङ्का नमान्या कबै रूप जस्तो हरिको छ भन्छु अहिले। यस्ता हरि छन् भनी स्थावर जङ्गम सूर्य चन्द्र पृथ्वी शेष दैत्य दानव पनि।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
यी रूप हुन् हरिका अनेक तरहका, यो रूप विराट रूप हो। पीताम्बर घनश्याम त सूक्ष्म रूप हो, देख्नु कृपैले छयो। यो रूप देखन मन सुबाछ त हुनन् इक्ष्वाकु कुलमा हरि। छोरा हुन् दशरथजीका भनी जगत भन्नन् ती राम नाम गरे। सीता लक्ष्मण साथ माली पिता जीका हुकुमले गरी जानन दण्डक वन महाभजिलिया चिन्या तिनै हुन् हरे। यो विस्तार सनत कुमार ऋषिका मुखदेखि जसै सुन्यो, चिन्यो ख्वामितलाई त्यस बखतमा त्यसले र यस्तो गुन्यो। श्री रामचन्द्रसितै विरोध गरी तिनै कहातदेखि मरी संसार सागर पार तरेर सहजै जान्छु जहाँ छन् हरि। यस्ता आशयले सीता कन हर्यो, रावण त हो बुद्धिमान लक्ष्मी हुन् यी सीता भनिकन चिन्यो। मान्थ्यो कहाँ हो अजान।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
जो यो कथा कन खुसी भई पाठ गर्छन्, सुन्छन् कहीँ कहीँ सुना हेर पाप हर्छन्। खुब आयु बढ्छ तिनको अति सौख्य हुन्छन्, धन लाभ हुन्छ बहुतै तब नित्य सुन्छन्।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
एक दिन नारदजी टुली सकल लोक आया नजिकमा जसै, देख्यो रावणले र पाउ परिएक बिन्ती गर्यो पो तसै। हे सर्वज्ञ मुने लडाकी बलिया वीर छन् कहाँ सो कही, पाउ लाग्नु हवोस् गर्यो बिनतियो, खुब लड्न इच्छा भए। रावणका यी वचन सुनेर मुनिले मनले विचार खुब गरे, भन्छन् को भनु छैन वीरहरू ताहाँ तिमीले सरे। तिम्रो मन शुभ पूर्ण गर्न सकन्या वीर श्वेत द्वीपमा गया। मिल्छन् जाऊ तही नजाऊ कैलो, खुब लड्न मनसु भया।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
जो विष्णुका पूजन नित्य गर्छन्, जो विष्णुका बाहुलीदेखि मर्छन्, त्यस्ता महात्मा तही बस्न जान्छन्, त्रैलोक्यका वीर त ती तुच्छ मान्छन्।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
नारदका वचन सुनिकन त झट पुष्पक विमानमा चढी श्वेतद्वीप पनि पुग्दछु भनी चल्यो रावण त त्यसै घडी। श्वेतद्वीप नजिक पुग्यापछि विमान पुष्पक नचल्न्या भयो। ओर्ल्यो पुष्पकदेखि हिक्मती थियो, पैदल दगुर्दै गयो। श्वेतद्वीप पुगी प्रवेश गरौँ भनी मनसुप गरे थियो जसै, धाया सुन्दरी नारी घेरी चहुँओर आश्चर्य मान्यो तसै। आर्कीले पनि देखि पक्रिकन सब वृत्तान्त सोधी भए। आर्कीले अझ आर्कीले धरिलिँदा चेत्यो वहाँ पो गए। उम्क्यो स्त्रीहरूदेखि बल्ल र बहुत आश्चर्य मान्यो पनि, मर्छु मै पनि विष्णु देखिरहे आएर बस्छु भने। जल्दी मर्न निमित्त खुब छल गरी सीताजीलाई हर्यो। लङ्कामा लगी मातृवत जननीको सेवा पनि खुब गर्यो।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
राम नामले परमेश्वरै हुनुभयो, मालुम छ सबको गति। क्या बिन्ती गरौँ धेर हजुर त सबका साक्षी जगतका पति। मेरो यही चरित्र गाएर रहोस् यो लोक संसार भनी। गर्नुहुन्छ यहाँ अनेक तरहका संसारी लीला पनि। यही रीतसित रामको स्तुति गरी खुस भई अगस्ती गया। संसारी सरी भई अनेक विषय भोग श्री राम गर्दा भया। फर्क्यो पुष्प विमान कुबेरसित गए रामकै हजुरमा गयो। फर्क्या नात्म कुबेरका हुकुमले यो बिन्ती गर्दो भयो। पहिले रावणले जितिकन लियो सेवा उसैको गरिस, अहिले श्री रघुनाथले जितिलिँदा उनका अधीनमा परिस। खुब यो योग्य भयो अझै पनि त जा सेवा प्रभुकै गरी आउनु तैले यहाँ जब त राम वैकुण्ठ जान्छन् हरि।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
हुकुम यति कुबेरले पनि गर्या ख्वामित पुग्या त्यहाँ जसै। मन्जुर सोही हुकुम गरिकन फिर्या खुस भई हजुरमा तसै। पुष्पको बिनती सुनेर रघुनाथ जीको हुकुम भो पनि अहिले जा त म सम्झुला तौ बखत चाँडो त आयास भने। पुष्पकलाई बिदा दिया र रघुनाथ ले राज्यको भोग गर्या। जसका राज्य महाबुढा पछि रहे बाला न कहिले मर्या। यस्तो राज प्रभुले गर्या सकलका आनन्दमै काल गयो। श्रीरामका तही राज्यमा पनि ठुलो आश्चर्य एक दिन भयो। ब्राह्मणको लडिका मरेछ र पिता रुँदा रहेछन् कहीँ। देख्या श्री रघुनाथले तब विचार राख्या प्रभुले तही। क्याले यो विधि भो भनिकन विचार गर्दा भयो या जसै। तप गर्थ्यो तही शूद्र जंगल विषे उसलाई मार्या तसै।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
तप गर्दा जब शूद्र मारिदिनु भो उठ्यो लडीको पनि। ब्राह्मण खुसी भया गयो परमधाम त्यो शूद्र चाहिँ पनि। यस्तै रीतसित पालना गरिलिँदा दुखी भएनन् कहीँ। कोटी लिङ्ग पनि स्थल स्थल विषे थाप्या प्रभुले तही। संसारको सुख भोग गराउनु भयो सीताजीलाई पनि। यही गाएर लोक तरुण भनी भन्या स्थापन कथाको पनि। सीता मात्र थिइन् प्रिया प्रभुजीकी राजा ऋषिको चाल धरी। शिक्षा खातिर गादीमा बसी अनेक राजका अनेक काम गरे। 10,000 जब वर्ष राज गरी बित्या कालता बीचमा सीताले रघुनाथका चरणमा बिन्ती गरिने कहाँ, स्वामित नित्य हजुरका चरण की दासी महुता पनि पर्छन् आएर पाउमा मसित खोप ब्रह्मादि देउता पनि।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
गर्छन् बिन्ती हजुर अघि गइदिया आफै प्रभु राम पनि, पाउ लाग्नु हुन्या छ युक्ति यही हो वैकुण्ठ जान्या भनी। भन्छन् बिन्ती गर्या हजुरसित सबै ब्रह्मादिको मत पनि, जस्तो गर्न उचित हो उही होस् स्वामित जनाया भनी। सीताले बिनती गरिन् र रघुनाथ ज्यूको हुकुम भो तहाँ, बेस भन्छन् अब गर्नु पर्दछ यसो वैकुण्ठ जाँदा महा। लोकको एक अपवाद लगाएर तिमी लाई बडा बन महा, लैगी त्याग पनि गर्छु जानु तिमीले वाल्मीकि आश्रम जहाँ। अहिले गर्भ छ जन्मनन् दुई कुमार, बिरबिर तिमीले पनि लोकको यो अपवाद मेट्छु अब त पस्छु मनिया भनी। यहीँ आएर लोकका बिचमा न्याय पसौली जसै फाट्निन् धरती र ताहीबाट तिमीले वैकुण्ठ जानु तसै।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
यस रीतले तिमी जाउली जब अघि केही काल बसी मै पनि आउला किन बस्दछु कहिसक्या यही सुर छ मेरो भनी। जानाको यही सुर निश्चय गरी श्रीराम सभामा गया। हाम्रा यस अपयस कछो छ दुनियाँ माये सोद्धा भया। सबले बिन्ती पनि गर्या हजुरमा बोल्छन् यसै यस भनी। एकाले पछि क्या भन्यो कि महाराज एक सुन्छु अपयस भनी। रावणले वनमा हरि घर लगी केही दिन त राख्यो पनि। यस्ती हुन् यी सीता उनैकन घरै ल्याया छ चोखी भनी। यस्ती स्त्री पनि चोखी हो भनी यहाँ राजै त राख्छन् भन्या चोखी कुन रहली यहाँ अब उपर सम्पूर्ण बेस्यै बन्या। भन्छन् अपयस यही मात्र भनियो बिन्ती गरे थियो जसै लक्ष्मणजी कन डाकी ल्याउन हुकुम दिया प्रभुले तसै।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
हुकुमले रघुनाथका हजुरमा लक्ष्मण पुग्या थ्या जसै, सुन्नैलाई कठिन हुन्या अति कठोर हुकुम भयो पो तसै। हे भाइ सीताजीलाई अहिले त्याग गर्नु मैले पर्यो, चोखी जानी लिँदा त दुर्यस बहुत लोकले मलाई गर्यो। सीतालाई चढाई जल्दी रथमा वाल्मीकि आश्रम जहाँ, जो ताही नजिकै गएर वनमा छाडेर आऊ यहाँ। उत्तर केही गर्यौ भन्या त तिमीले मार्यौ मैले मर्या, भाइ भोलि बिहान लानु वनमा हुकुम त यही हो गर्या। लक्ष्मणले जब यो हुकुम कन सुन्या ठुला सकसमा परी प्रातःकाल महा उठ्या र बढिया एक रथ तयारी गरी सीतालाई चढाई लैगी वनमा छोडेर आया पनि लागिन गर्न विलाप सीता जीवनमा छोड्या मलाई भनी।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
रुन्थिन् वाल्मीकि शिष्यले सुनि कह्या वाल्मीकिजी थे गए, सुन्या वाल्मीकिले र पूजन गर्या सीताजीको याद भए। ल्याया आश्रममा र लोक जननी सीता नै हुन् भने, स्त्रीजनलाई लगाई खोपसित गर्या सेवा सीताको पनि।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
ती विप्रपत्नीहरूले पनि लक्ष्मी जाने पूजा सीताका नगर्या अति भाग्यमानी। सीतापति पनि विरक्त भएर सुख भोग छोडी मुनि सरी भया मनले लिया योग, छोडी मुनि सरी भया मनले लिया योग।
श्री राम जय